हेलो, तपाईहरु सम्पूर्णलाई यो मेरो भिडियो ब्लगमा स्वागत गर्छु। आज चाहिँ यहाँ माथि म यो छोटी मोरङ भन्ने ठाउँमा छु। छोटी मोरङ जुन भेटारदेखि अलि तलतिर पर्छ। यहाँ चाहिँ ठुलो थाउजन्ड्स बिग बुद्ध भन्ने छ, ठुलो बुद्धको मूर्ति छ। यहाँ चाहिँ अब बौद्ध विहार यो छोटी मोरङ धरान वार्ड नम्बर 4 पर्छ है। यो चाहिँ एकदम सुन्दर, शान्त र सफा वातावरणमा छ। यहाँ चाहिँ अब वातावरण एकदम शान्त शीतल है। अब यहाँ अब हावा पनि मजाले खेलिराख्ने ठाउँ, जस एकदम राम्रो ठाउँ छ यो। अब यो घुम्नै पर्ने ठाउँ हो यो खासमा। तपाईहरु अब यदि धरान अथवा धरान बाहिरबाट पनि घुम्नु आउनु भएको छ भने भेटार अब धरान मात्रै घुमेर नजानु होला। यो चाहिँ एकदम राम्रो ठाउँमा छ। यो पनि अब बौद्ध विहार डुलेर घुमेर हेरेर जानु होला तपाईहरु। एकदम राम्रो ठाउँ छ यो। अब यो गमलामा फुलहरू रोपेर सजाएर हैन एकदम राम्रो राख्नु भएको छ। सफा पनि छ यो ठाउँ। आज चाहिँ म अब गर्मी भएको कारणले, धरान गर्मी भएको कारणले अब माथितिर निस्किने क्रममा हैन यो ठाउँमा आइपुगेको छु। यो अब यहाँ हुँदै म अब भेटारसम्म पुग्छु। अब यसरी मजाले हैन बगैँचा अथवा फुलबारी बनाएर है एकदम दामी बनाउनु भएको छ। यहाँ परतिर चाहिँ अब प्याराग्लाइडिङ गर्ने ठाउँ पनि छ हैन।
Thousands big Buddha.
यहाँबाट चाहिँ प्याराग्लाइडिङ गरेर तल अब के अरे स्टेडियम, धरान स्टेडियममा झर्छ मान्छेहरू है। यसरी चाहिँ फुलहरू रोपेर एकदम राम्ररी है जस राम्रो बनाउनु भएको छ। अब घुम्न लायकको ठाउँ हो, तपाईँहरू पनि आएर घुम्नु होला है। ठाउँ त्यति ठुलो त छैन तर एकदम राम्रो छ, राम्रो छ। म चाहिँ अब प्राय अब माथितिर निस्किँदाखेरि यो ठाउँ प्राय अब धेरैचोटि आएको पनि छु र आउँछु पनि। यहाँ आएपछि चाहिँ अब मनै शान्त एकदम हैन, शरीर चिसो हुन्छ है। थाउजन्ड्स बिग बुद्ध भन्ने मान्छेहरू पनि अब आउने जाने गरिरहेछन्। यहाँ चाहिँ अब सायद अब धर्मगुरुहरू आएर बस्ने ठाउँ होला है। यसरी अब यहाँ चाहिँ अर्को कुरा के छ भने टिकट सिस्टम भन्ने केही छैन। अब टिकट काट्नुपर्छ भन्ने छैन है। आफ्नो मनले जति सकिन्छ अब सहयोग स्वरूप भनेर त्यहाँ ठक्क एउटा टिकट जस्तै हुनु त अब प्रिन्ट गरेर राख्नु भएको रहेछ, तर अब आफ्नो नाम लेख्ने अनि टिकट अबमा चाहिँ अब टिकट जस्तोमा चाहिँ के भन्ने अब सहयोग स्वरूप भन्ने र जति आफ्नो मनले सकिन्छ, जति आफूले सकिन्छ हैन, यति उति भन्ने हुँदैन हैन। त्यस्तो रेट सेट केही हुँदैन हैन। अनि अब नहुँदा पनि ठिकै छ, पैसा नै छैन भने पनि अब छिर्न पाइयो, हेर्न पाइयो हैन। यसरी जस यो पनि राम्रो पक्ष लाग्यो मलाई। सुन्दर फुलहरू, एकजना दिदी बस्नु हुँदो रहेछ, उहाँ चाहिँ अब गेट छेउमै, उहाँले पनि अब एकदम मजाले हैन यो फुलहरू मजाले अब स्वागत गर्नुहुन्छ, एकदम भद्र शालीन तरिकाले है। आउनुहोस् यताउता हैन भनेर हैन। अब हुन त यो ठाउँमा अब त्यस्तै मान्छे अब सुहाउँछ, लायक हुनुहुन्छ, जे होस् राम्रो छ। यसरी अब डाँडा काँडा है, डाँडा काँडालाई पुरा बादलले छेकिराखेको, घेरिराखेको एकदम राम्रो लाग्छ क्या मलाई चाहिँ यो वरिपरि हैन। यो भित्र चाहिँ मन्दिर हो, बुद्ध मन्दिर भनौँ न।
यहाँभित्र गएर चाहिँ मान्छेले अब पूजाआजा गर्ने अथवा प्रार्थना गर्ने होइन, ध्यान गर्ने गर्नुहुँदो रहेछ होइन, बुद्ध धर्म मान्ने मान्छेहरू होइन। अब बुद्धको बारेमा के भन्ने होइन, बुद्ध अब महात्मा त्यत्तिकै बन्नु भएको छैन होइन। गौतम बुद्ध जो राजा थिए होइन, आफ्नो दरबारमा बस्नुहुन्थ्यो होइन। एक दिन अब बाहिरतिर दरबारदेखि बाहिर निस्किने क्रममा होइन, मान्छेहरू अब रोगी, गरिब, दुखी मान्छेहरू देख्नुभयो। अब यो दुःख, रोग होइन, पीडाको मूल कारण चाहिँ के हो भन्ने अब जिज्ञासा भएर, जान्ने इच्छा भएर चाहिँ उहाँले अब दरबार त्याग्नुभयो है। दरबार छोडेर बाहिर निस्किनुभयो, ध्यान गर्नुभयो, खोज गर्नुभयो होइन। दुःख, पीडा होइन, रोग आदिको कारण चाहिँ के हो भनेर पछि उहाँले पत्ता लगाउनु भयो। सबै अब मान्छेले ईर्ष्या, डाहा, लोभ, लालच इत्यादि कुराले गर्दा चाहिँ मान्छे आफै दुखी हुन्छ भनेर चाहिँ पत्ता लगाउनु भयो। अब बुद्धको उपदेश त धेरै छन् होइन, अब यहाँ भनेर व्याख्या गरेर सम्भव त छैन। जस अब त्यत्तिकै महात्मा भनिएको होइन उहाँलाई। ए मान्छेहरू ए थुप्रिसकेछ, ए मान्छेहरू थुप्रिसकेछ। यहाँ आउने जाने मान्छेहरू चाहिँ टन्नै हुन्छ है। जस घुम्न लायकको ठाउँ हो, आउनुहोस्, तपाईँहरू पनि डुल्नु होला, घुम्नु होला होइन। म पनि आएको छु आज यहाँ। तपाईँहरूलाई अब यो भिडियो चाहिँ एउटा जानकारी दिनको लागि पनि मैले बनाएको, कतिपयलाई थाहा पनि छैन होइन, थाहा पनि नहोला होइन। ल धन्यवाद है त।